नमस्कार, केटिएम खबर.com को स्थलगत सम्वादमा यहाँलाई स्वागत छ।
काग जस्तो, काग अरूले कराएको पनि सुन्दैन, आफू पनि बोलिरहेको छ, त्यसै गरी हुन्छ।
म श्याम कार्की र यति बेला म कपनमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र जसले आजबाट अर्थात् चैत्र 23 गतेबाट आफ्नो वार्षिक रूपमा गरिने खेलकुद सप्ताहको उद्घाटन समारोह गरिरहेको छ र आजबाट खेलकुद सप्ताह सुरु हुँदैछ।
तर कागलाई मन पराउनेहरू कमै हुन्छ, मन पराउने त मन पराउने पंक्षी चाहिँ त्यो छ जसले मिठो स्वर बनाउन चाहन्छ उसले सुगाको सङ्गत गर्छ, जसले फ्रेन्डसिप बढाउन चाहन्छ उसले डल्फिनको सङ्गत गर्छ, जसले जिन्दगीको मिसन पुरा गर्न चाहन्छ उसले सिंहको सङ्गत गर्छ, जसले आफ्नो सपनालाई साकार पार्न चाहन्छ उसले टाइगर बाघको सङ्गत गर्छ।
र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका फाउन्डर चेयरम्यान निम्तो शेर्पा सर।
तर ऊ कस्ताको सङ्गत गर्दैन, ऊ हरदम कागै काग मात्र, कागको मौलिक रूप
अब म उहाँसँग कुराकानी गर्छु। निम्तो सर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद हजुर।
कागै होइन।
अब वार्षिक रूपमा यहाँले गर्नुहुने कार्यक्रम खेलकुद सप्ताहको औपचारिक उद्घाटन यहाँले गर्दै हुनुहुन्छ, आजबाट सुरु हुँदैछ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
हेलो हेलो भाइ बहिनीहरू, कृपया गेटको म्यामहरू क्लास वाइज बसिदिनुहोस् न प्लिज। यो हल्लालाई कन्ट्रोल गरिदिनुहोस्। कोही बोल्दैछ भने बरु एकछिन मुखमा टेप लगाइदिनुहोस्, त्यति हो।
सदा चाहिँ आज पनि हामी यो खेलकुदको लागि गर्दै आएको कार्यक्रम आज सुरु गर्न लागिरहेछौँ।
र सिनियर भाइ बहिनीहरू, हामीलाई हतार छ भने अघि रजिस्ट्रेसनमा नाम नल्याइरहेको भए हुन्छ।
यो हामीलाई एकदम खुसीको कुरा छ।
कसैलाई हतार छ भने अघिको रजिस्ट्रेसनमा कति राम्रो डेस्कै पछि थियो, कसैको सर्टफुटमा नाम छ, कसैको क्रिकेटमा छ, कसैको फुटसलमा छ, त्यो नाम गर्दै गर्दा
यो कन्टिन्यू गर्दै आएको क्रममा पनि यसपालि अलिकति व्यवस्थित तरिकाले गर्ने विचार योजना बनाएको छ हजुर।
अब खेलकुद सप्ताहको औपचारिक उद्घाटन कार्यक्रम चलिरहेको छ, यो बिचमा यहाँसँग हामीले कुराकानी गरिरहेका छौँ र विशेष त आजको कार्यक्रमलाई केन्द्रित गर्दै को कसलाई निम्ता गर्नुभएको छ, कसरी कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ सर?
आफ्नै आमालाई पनि कहिले माया नगर्नु। के गर्नु किन आमा त राष्ट्रभन्दा धेरै माथि छ। अब आफ्नै आमालाई माया गर्दैन भने मान्छेको नाताले यो धरतीमा किन जन्मिनु जसले आमाले जन्माएको होइन?
यो
यो चाहे बच्चालाई होस्, चाहे युवालाई होस्, चाहे वृद्धलाई होस्, सबैको जीवनमा लागु हुने कुरा।
राष्ट्रिय खेलकुद समितिका अध्यक्षज्यू लगायत उहाँका सदस्यज्यूहरू, वडा कार्यालयबाट पनि उहाँको प्रतिनिधिहरू पाल्नुभएको छ, उहाँहरूलाई पनि निम्तो गरेका छौँ।
राष्ट्रपतिको माया भएन भने, आफ्नै आमालाई माया गरेन भने, आफ्नो टिचरलाई रेस्पेक्ट गरेन भने, आफ्नो सिनियरलाई रेस्पेक्ट गरेन भने, जुनियरलाई माया गरेन भने जिन्दगीको अनुशासनै त्यही रहेछ।
त्यसै गरी यहाँ अरू गण्यमान्य व्यक्तिहरू र अभिभावकहरूलाई पनि निम्तो गरेका छौँ हजुर।
चाहन्छु हाम्रो जिन्दगी यस्तो बनोस्, हामीभन्दा पछिल्लो पुस्ताले हाम्रो नाम पढोस्, हाम्रो नाम यस्तो बनोस्, हाम्रो
अब वार्षिक रूपमा गरिने कार्यक्रम खेलकुद सप्ताह यहाँले गर्दै हुनुहुन्छ र विशेष गरी यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर?
विद्यार्थीहरूको लागि सेल्फ स्टिम डेभलप गर्ने र
भन्दा पछिल्लो पुस्ताले हाम्रो नाम पढोस्। जबकि हामीले अहिले पासाङ लामाको नाम पढ्दैछौँ, पारस खिडाको नाम पढ्दैछौँ, सायद हामीले बिपी कोइरालाको नाम पढ्दैछौँ,
रुल रेगुलेसन एकदम उहाँहरूको लागि सिकाउनको लागि र स्फूर्तिको लागि, उहाँहरूको स्वास्थ्यको लागि र यो चाहिँ देशको इज्जतको लागि पनि एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ।
गिरिजा कोइरालाको नाम पढ्दैछौँ, मदन भण्डारीको नाम पढ्दैछौँ, दीपक विष्टको नाम पढ्दैछौँ, सङ्गिना बहिनीको नाम पढ्दैछौँ।
त्यसैले यो हामी रेगुलर गर्दै आएका छौँ।
तिनै नामहरूमध्ये हाम्रो आदरणीय यो स्टेजमा आसन गर्नुभएका हाम्रो अतिथिहरू हुनुहुन्छ।
अब खेलकुद सप्ताहमा सहभागिता जनाउन विद्यार्थीहरू कतिको एक्साइटमेन्ट भइरहनु भएको छ, विशेष गरी प्रतिस्पर्धामा आउनको लागि उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर?
यति धेरै हिरोहरू हामीले पाएका छौँ। हाम्रो लाइफको मिसन के हुनुपर्छ?
हाम्रो आफ्नो यस विद्यालयको क्यालेन्डर अनुसार यो अन्तिम अन्तिम अवस्थामा परेको हो र विद्यार्थीहरू त्यो क्यालेन्डरमा हेरेर हामीलाई बारम्बार सोधिरहेको छ।
त्यो मिसनै धारणा गरेको जस्तोसुकै स्ट्रगल पनि गर्छ, त्यो सपनै दिमागको मिसन भइदियो भने जीवन सार्थक मिनिङफुल भयो।
उहाँहरू एकदमै उत्सुकता छ बालबच्चाहरू र उनीहरू धेरै पहिलेदेखि नै प्र्याक्टिस गरिरहेको छ र यसमा एकदम राम्रो गर्ने उनीहरूको लक्ष्य छ।
त्यही मिनिङफुल जीवनको विकास गर्न एनुअल स्पोर्ट्स इभेन्ट आयोजना गरिएको छ। यसको मतलब यो होइन कि हामी हल्ला गर्ने, अरू स्कुलमा फाइनल एक्जाम सक्यो हामीलाई किन, जिन्दगी नै एक्जाम हो।
अब एउटा विद्यार्थी आफ्नो पाठ्यक्रमलाई अध्ययन गरिरहँदाखेरि र सँगै खेलकुदमा सरिफ हुँदाखेरि यो खेलकुद र यो पाठ्यक्रम शिक्षामा के सम्बन्ध छ जस्तो लाग्छ सर, यहाँलाई के लाग्छ?
परीक्षा दिँदा दिँदै मान्छे मर्छ। हामी यहाँ आज कसैले क्रिकेटको ब्याट समाउँछौँ, कसैले ब्याडमिन्टनको ब्याट समाउँछ, कसैले त्यो मार्बल रेसको गुच्चा समाउँछौँ, तर अर्को स्कुलको बच्चोले पढ्न पाएको छैन कि हामीले त्यो कुरा ख्याल गर्छौँ।
अब यसमा चाहिँ त विद्यार्थीहरूको स्फूर्तिको लागि यो एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ।
अर्को स्कुलमा रिजल्ट भइसक्यो, मैले हिजो मात्र एउटा स्कुलमा गएको थिएँ, रिजल्ट भइसक्यो, डेली प्र्याक्टिस फेल भए।
सधैँ पाठ्यक्रमको कुरा मात्रै सिकेर पनि घोकेर मात्रै पनि यो त्यति उपयुक्त नहोला र खेलकुदले पनि यसलाई एकदमै साथ दिनेछ जस्तो लाग्छ।
कतिले भन्नुभयो मेरो त सी ग्रेड आएछ, डी ग्रेड आएछ, ई ग्रेड पनि हुँदो रहेछ, ई त भइहाल्छ नि त अभियसली। ई माने इलिफेन्ट हुन्छ भने ग्रेड किन रहने,
अब स्कुलको योजना के छ सर? नयाँ शैक्षिक सत्रको सुरुवातमा यहाँहरू हुनुहुन्छ र सँगै विद्यार्थी अभिभावकको पहुँचमा यहाँहरू सम्भवतः जाँदै हुनुहुन्छ, अब के योजना के के छ, के गर्दै हुनुहुन्छ सर?
एलिफेन्ट किन भयो यीबाट सुरुमै? धरतीको सबैभन्दा प्राणी, ठुलो प्राणी, सबैभन्दा धेरै नम्बर ल्यायो भने ई ग्रेड हुन्छ, थोर नम्बर ल्यायो भने यीभन्दा तल हुन्छ।
अब योजनामा हामी यो खेलकुदकै सिलसिलामा हामी धेरै खेलकुदको लागि नै पनि धेरै भौतिक संरचनाहरू तयारी गर्दैछौँ र अब हामी यसपालिबाट कक्षा 10 को लागि पनि कक्षा सञ्चालन हुने भएकोले हामी अपग्रेडिङ हुने भएकोले हामी त्यसको लागि पनि तयारीमा लागेका छौँ र साइन्स ल्याब र हामी कम्प्युटर ल्याबको लागि पनि यसपालि हामी विशेष लगानी थपेर त्यसको पनि पूर्ण रूपमा तयारी गर्दैछौँ।
तर त्योभन्दा पनि धेरै अरूले पत्याउनै नसक्ने नम्बर ल्यायो भने ए प्लस हुन्छ। मैले तिमीले भन्दैछु भने पर्सि उनतिसको रिजल्ट डे छ, मैले सुन्दै थिएँ केही विद्यार्थी भाइ बहिनीहरू भोलि नै उनीहरूको नेपाल टुर छ। ओके, नेपाल टुर त स्कुल बिदा भएपछि गर्दा पनि हुन्छ। स्कुलले आयोजना गरेको यति धेरै महान प्रोग्रामहरू छन्। नयाँ प्रोग्राम छ एउटा स्कुलले फर्स्टचोटि हाउस वाइज फुटसल कन्टेस्ट गरेको, it is very quite new हो। हिजो एकजना भाइले भन्यो, सर हाम्रो स्कुलमा साइक्लिङ कम्पिटिसन राखौँ न, साइकल।
अब साम्तेनमा आफ्नो अध्यापनलाई अगाडि बढाउनको लागि अथवा आफ्नो अध्ययनलाई अगाडि बढाउने एउटा विद्यार्थी आउन चाह्यो भने कसरी जोडिन सक्छ सर?
मलाई पुरै सक, कहिलेकाहीँ चाहिँ एकदमै टेन्सन पनि, साइक्लिङ कम्पिटिसन। मैले भने साइकल कहाँबाट ल्याउने, आयोजना गर्न सकिन्छ भने मैले मसँग अर्को हाम्रै सुपर भने त्यो त भाइ यति कहाँ छ, मैले देखिरहेको छु, साइकल कहाँबाट ल्याउने?
विशेष गरी मैले किन केन्द्रित गर्दैछु भने नयाँ सेसनमा विद्यार्थी अभिभावकले कुन स्कुल पढ्ने पढाउने भन्ने कुराहरूमा केन्द्रित हुनुहुन्छ, अब यो मानेमा के भन्नुहुन्छ सर?
अब यो मानेमा मैले पहिले पनि भनेको छु र अहिले पनि म त्यही कुरा दोहोऱ्याउन चाहन्छु।
सरले घोषणा मात्रै गरिदिनुहोस्, सबैले साइकल रेन्टमा पाइन्छ, त्यहाँबाट ल्याउँछन् तपाईँले।
हाम्रो विद्यालयमा भौतिक संरचनादेखि लिएर सबै कुराको पूर्ण रूपमा चाहिँ यसमा फेसिलिटेट छ र हाम्रो विद्यालयमा अब कक्षा 10 को लागि पनि हामीलाई
मैले भन्नुभयो भोलि स्पोर्ट्स विकको ओपनिङमा welcome स्पिचमा मेरो घोषणा हुन्छ, हाम्रो साइक्लिङ कन्टेस्ट पनि हुन्छ। ओके, हाम्रो यसको मैले इनिसिएसन गर्ने विनोद सरलाई दिएको छु, सरले यो सेड्युल बनाउनुहोस्, साइक्लिङ कन्टेस्ट पनि सक्छन् भने ग्लोभ्सलाई पनि राखिदिनुहोस्, नत्र बोइजलाई कम्पलसरी र साइकल हामी प्रदान गर्न सक्दैनौँ, मोटरसाइकल चाहिँ सक्छौँ बरु चलाउन सक्छौँ भने, तर लाइसेन्सको समस्या, साइक्लिङलाई त लाइसेन्स पनि चाहियो।
करिब करिब स्वीकृति प्राप्त भइ नै सकेको छ। हाम्रो हाई स्कुलमा हामी प्रवेश भइसकेका छौँ र हामी हाम्रो विद्यालयको एजुकेसनको क्वालिटीको हिसाबमा भन्ने हो भने हामी भ्यालीभित्र एक टप 10 भित्र पर्ने छ भन्ने हाम्रो दाबी हो र यसमा कस्टको हिसाबमा जाने हो भने, फिस स्ट्रक्चरको हिसाबमा जाने हो भने यसमा चाहिँ एकदमै लो कस्ट छ।
भाइहरू इन्ट्रेस्टेड हुनु, चाहे दुईजना तिनजना मात्र फर्स्ट सेकेन्ड थर्डलाई नै पुरस्कार दिने। तिनजना रेस हुन्छ मेरो पालामा त्यस्तो भएको। हामी तिनजना कुद्यौँ, म थर्ड भएँ।
र मलाई जहाँसम्म लाग्छ अभिभावकहरूले यो कुरालाई एकचोटि कम्पेयर गरेर एकचोटि राम्रोसँग बुझेर यो विद्यालयको फाइदा उठाउनु हुन म अनुरोध गर्न चाहन्छु।
गर्वले घरमा गएँ, म बाबालाई सुनाएँ, म त आज स्कुलमा थर्ड भएँ बाबा। बाबाले बक्खै पर्यो, 1200 स्टुडेन्ट थिए, 1200मा थर्ड। बेलुका खाना खाने क्रममा सोचेँ, भाइ तँ थर्ड भए
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
हुन्छ, अब हामीले यो कपनमा यो एकदमै सुनसान र एकदमै विद्यालयको लागि उपयुक्त स्थानमा हामीले विद्यालय चाहिँ स्थापना गरेर हामी देशको लागि एक दुईवटा भए पनि इँटा थप्नको लागि, एजुकेसन सेक्टरबाट इँटा थप्नको लागि हामी कटिबद्ध छौँ।
कतिजना कुदेको भने, हामी तिनजना कुदेको, म थर्ड भएँ। मेरो जिन्दगीको पहिलो पुरस्कार त्यही थियो। जतिखेर म क्लास 4मा पढ्थेँ। त्यसपछि स्कुलबाटै धेरै पुरस्कारहरू त्यसले लाइफको ड्रिम सेभ गर्न सपोर्ट पार्छ। मैले किन यसो भन्दैछु भने हामीले
र यो कटिबद्धतालाई यहाँहरूले पनि सबैजनाले चाहिँ
नर्मल ठाउँमा स्पोर्ट्स धेरै गऱ्यौँ, यो चाहिँ नयाँ कदम भाइ बहिनीहरूको कम्प्लिटली सहभागिता हुनुपर्छ।
यो आजको मेरो यो शब्द जो जसले सुन्नुहुन्छ उहाँहरूले सबैजनाले यो देशको लागि र आफ्ना बालबच्चाहरूको भविष्यको लागि सबैले सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सहभागिता जनाउन नजनाउने एभ्री एथलेट कोही नजनाउने, नजनाउने बित्तिकै के हुन्छ, प्रोग्राम क्यान्सल हुन्छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, धन्यवाद, धन्यवाद, नमस्ते हजुर, धन्यवाद।
भोलि बिहानै म्याराथन छ, म्याराथन पछि स्कुल कम्पिटिसन छ, विनोद सरलाई भेट्नु,
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ कपनमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका चेयरम्यान निम्तो शेर्पा सरसँग।
त्यसको लागि पनि मलाई सोधिराख्नु पऱ्यो। पर्सि बिहानै हाम्रो टिटी बोर्ड आइसकेको छ, आउँदैछ अन the way.
र साम्तेनले यति बेला आजबाट अर्थात् चैत्र 23 गतेबाट आफ्नो खेलकुद सप्ताह सुरु गर्दैछ र सोही विषयलाई केन्द्रित गर्दै कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो।
TT, ब्याडमिन्टन लगायतका क्रिकेटहरू के के छन्, त्यसको लागि पनि अर्कै कलेजी बनाउँछ मलाई र 29 गते घर जाँदाखेरि रिजल्ट सहित जाँदाखेरि घरमा गलाभरि मेडलै मेडल, गोल्ड मेडल नै मेडलको माला लगाएर जाने।
र अबको लागि पनि केटिएम खबर.कम इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु।
अर्को स्कुलकोले मेडल पाएको हुँदैन, आफूले मेडल वर्षभरि 5-10
बिदा दिनुहोस्, नमस्ते।